चाहिँ चल्ने चित्रलाई चलचित्र भन्छु, त्यसलाई म पर्दामा विभाजन गर्दिनँ। मैले अफर आएका प्राय चलचित्रहरूमा काम गर्न सकिराखेको छैन। त्यो चाहिँ सबै कुरामा सेटिस्फाई हुनु पर्यो मान्छे, होइन। सेकेन्ड लिड अथवा सानोतिनो त्यसमा त्यो चरित्रमा आँखै नजाने भयो मलाई। यदि मेरो क्राइटेरिया मिट भयो भने म एक सिन पनि गर्छु, तर म सेटिस्फाई चाहिँ हुनुपर्छ।
दर्शक हामीसँग अहिले हुनुहुन्छ नेपाल कलाकार सङ्घको महासचिव अनि फान अवार्ड 2073 को संयोजक सरिता लामिछानेज्यू, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
Thank you.
यो प्रोग्रामको बारेमा केही भनिदिनु।
फान अवार्ड 2073 सम्पन्न भयो। आजदेखि यसलाई हामी समापन भएको घोषणा गर्दछौँ, होइन। अनि नेपाल चलचित्र कलाकार सङ्घले नेपाली चलचित्रकर्मीहरू, विशेष गरेर नेपाली चलचित्र कलाकारहरू, सिनियरलाई मान सम्मान अनि नयाँलाई प्रोत्साहन, त्यही उद्देश्य राखेर नै यो प्रोग्रामको आयोजना गरिएको हो। अनि फान अवार्ड यो दोस्रो संस्करणको समाप्त भएको छ। जति पनि उत्कृष्ट हुनेहरू सबैलाई बधाई अनि सबैले सहयोग गर्नुभएको छ। सञ्चारकर्मीहरूले हाम्रो हरेक कुरालाई समाचार बनाएर दर्शक श्रोतासम्म पुर्याइदिनु भएको छ। अनि सबैलाई आभार, तपाईँहरूलाई पनि आभार।
अनि नेपाल कलाकार सङ्घले कलाकारको हकहितको लागि के गर्दैछ अहिले?
नेपाल चलचित्र कलाकार सङ्घले कलाकारहरूको हक हितको लागि के गर्दैछ भन्ने भन्दा के गरेको छैन भन्ने चाहिँ हुन्छ, होइन। धेरै कुराहरू गरेको छ, थुप्रो कुराहरू गरेको छ। सानो कुरादेखि लिएर ठुलो कुरा पनि छन्। विशेष गरेर चलचित्रको भवन निर्माणका लागि जग्गाको पहल भइरहेको छ, होइन। कोही पनि कलाकारलाई केही पनि मर्का पऱ्यो भने नेपाल चलचित्र कलाकार सङ्घमा आउन सक्नुहुन्छ। धेरै कुराहरू छन्। अब अहिले चाहिँ ठ्याक्कै फान अवार्डको सिलसिला भएकोले गर्दा म त्यता डिटेलमा जान चाहिनँ।
तपाईँ एकदमै राम्रो नायिका पनि हुनुहुन्छ होइन, पहिलेदेखि तपाईँको त्यो सन्तानको मायामादेखि राम्रो प्रशंसा पाउनु भएको र अहिले पछिल्लो पिरियडमा चाहिँ तपाईँको फिल्महरू चाहिँ दर्शकहरू चाहिँ वेट गरिराखेको छ, तपाईँको फ्यानहरूले चाहिँ उहाँहरूको लागि चाहिँ के छ अब स्पेसल उहाँहरूले हेर्न पाउने?
यस्तो छ, 19 वर्ष अगाडि सम्झिँदाखेरि नेपाल टेलिभिजनको पर्दामा मुक्ति मार्फत सरिता बनेर आएको थिएँ। आज पनि नेपाल टेलिभिजनको पर्दामा निरन्तर काम गरिरहेको छु। आज पनि दर्शकहरूले हरेक आइतबार राति 8:50 परिचय हेर्न पाउनुहुन्छ। म लगायत मेरो टिमलाई हेर्न पाउनुहुन्छ। हाम्रो नेपाली परिवेश, हाम्रो नेपाली कथालाई त्यहाँ देख्नुहुन्छ, हाम्रो समाजका पीडाहरू त्यहाँ देख्न सक्नुहुन्छ। र यो कुरा चलचित्रको, चलचित्र चाहिँ तपाईँको ठुलो पर्दाको चलचित्र, मैले भन्ने हो भने चाहिँ चल्ने चित्रलाई चलचित्र भन्छु। त्यसलाई म पर्दामा विभाजन गर्दिनँ, त्यो ठुलो पर्दा र सानो पर्दा भनेर। तर तपाईँले जहाँसम्म दर्शकहरू पर्खिरहनु भएको छ भन्नुभयो, सायद ठुलो पर्दाको कुरा गर्नुभयो होला। मैले अफर आएका प्राय चलचित्रहरूमा काम गर्न सकिराखेको छैन। त्यो चाहिँ सबै कुरामा सेटिस्फाई हुनु पर्यो मान्छे, होइन। रोल चलचित्र क्षेत्रमा जब पाइला टेकेँ, त्यो टेक्दाखेरि मैले यति राम्रो रोल भूमिका निर्वाह गरेर म चलचित्र क्षेत्रमा प्रवेश गरेछु कि सेकेन्ड लिड अथवा सानोतिनो त्यसमा त्यो चरित्रमा आँखै नजाने भयो मलाई। सायद मेरो गल्ती पनि होला, तर मनै लागेन। अनि टिम, रोल सबै कुरा मिट भएपछि काम गर्छु, होइन। अनि त्यस्ता कमै आउँछन् र टेलिभिजनको पर्दामा एकदम व्यस्त छ। अनि नियर फ्युचरमा आउने प्लानमा चाहिँ छु, पक्कै आउनुहुन्छ।
अब आउने प्लान
मलाई यदि मेरो क्राइटेरिया मिट भयो भने म एक सिन पनि गर्छु, तर म सेटिस्फाई चाहिँ हुनुपर्छ।
त्यसको लागि तपाईँ चाहिँ सेटिस्फाइड, सबै कथा तपाईँलाई मन पर्नु पऱ्यो, रोल चित्त बुझ्नु पऱ्यो।
भले त्यो एक सिन दुई सिन किन नहोस्, होइन, तर चित्त बुझ्ने रोल चाहिँ हुनुपर्छ।
अब मान्छेहरूको हुन्छ नि टेलिसिरियल र फिल्ममा काम गर्दाखेरि कतिको डिफ्रेन्ट हुन्छ, कतिको गाह्रो सजिलो?
केही पनि हुँदैन, ठुलो टिम हुन्छ, ठुलो टिम फरक हुन्छ, तर अभिनयको हिसाबले तपाईँले समाजमा घटेका हरेक कुराहरूलाई अभिनयको माध्यमबाट पस्कने हो, होइन। म चाहिँ केही पनि फरक फिल गर्दिनँ।
टेलिसिरियलबाट छिटो पुग्ने भयो दर्शक कहाँ, फिल्मबाट अलिकति समय।
त्यसको एउटा चाहिँ के फाइदा छ भने तपाईँको आज अनएयर भयो भने करोडौँ दर्शकहरूमा आजै पुगिन्छ, होइन। त्यसको चाहिँ अब रिजल्ट आउन अलिकति टाइम लाग्छ, फरक त्यति हो। तर एउटा कलाकारले पर्दाको एमएमलाई नाप्नु हुँदैन होला जस्तो लाग्छ मलाई। अभिनय अभिनय नै हुन्छ।
यति बेला हामीलाई हेरिराख्नु भएका दर्शक जसले सरीता लामिछाने भनेर चिन्नुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दहरूलाई नववर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूले नेपाल टेलिभिजनको पर्दामा परिचय हेर्न पाउनुहुन्छ। सरीता लामिछाने र सरिता लामिछानेको टिमलाई तपाईँहरूले अत्यन्तै रुचाइदिएको टेलिश्रृङ्खला परिचय अहिले फेरि आइरहेको छ। 32औँ श्रृङ्खलामा पुगिसकेका छौँ। हेरिदिनु होला। एउटा कलाकारलाई जति ताली दिएर माया गर्नुहुन्छ, त्यति नै उसका कमी कमजोरीहरू औँलाइदिनु भयो भने हाम्रो लागि पक्कै पनि मेरो लागि चाहिँ अक्सिजन साबित हुनेछ। वान्स अगेन सम्पूर्ण दर्शकवृन्दमा हार्दिक नववर्ष 2075 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना कलाकार सरिता लामिछानेको तर्फबाट। Happy new year.
हस् त, एकदम व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, दुई चारवटा कुरा गरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
Thank you तपाईँलाई पनि, तपाईँको टिमलाई पनि thank you.